हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो मुक्तिनाथ मन्दिर। हिमाली जिल्ला मुस्ताङको काखमा रहेको मुक्तिनाथमा वर्षेनी लाखौं स्वदेशी तथा विदेशीहरू पर्यटक पुग्ने गर्छन्। यो मन्दिर 3800 मिटर उचाइमा छ। उचाइमा रहेको हुँदा यसलाई बादल माथिको मन्दिर पनि भन्ने गरिन्छ। सुन्दर प्राकृतिक दृश्यावलोकन गर्दै मुक्तिनाथ पुग्दा छुट्टै विश्वमा पुगेको आभास हुन्छ। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ। त्यसैले ट्रेकिङका लागि मुक्तिनाथ उत्तम मानिन्छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्दै मुक्तिनाथ पुग्ने गर्छन्। सार्वजनिक बस वा आफ्नै गाडीमा पोखरा बेनी हुँदै तातो पानीसम्म पुग्न सकिन्छ। धार्मिक हिसाबले मुक्तिनाथ जानेहरू तातो पानीमा नुहाएर जाँदा उत्तम मानिन्छ। तातो पानीमा नुहाउन धेरै नेपाली तथा विदेशीहरू पुग्ने गर्छन्। यहाँको तातो पानीमा नुहाउँदा छाला, वात र ग्यास्ट्रिक निको हुने विश्वास गरिन्छ। धार्मिक हिसाबले समेत यो प्रसिद्ध मानिन्छ। तातो पानीपछि घाँसा र त्यसपछि मार्फा गाउँ पुगिन्छ। यो अत्यन्तै सुन्दर गाउँ हो जहाँ लोड सेडिङ पनि हुँदैन। यहाँ लोकल हाइड्रो पावरबाट विद्युत उत्पादन गरिएको छ। मार्फा नेपालकै सबैभन्दा बढी स्याउ उत्पादन हुने ठाउँ पनि हो। मार्फापछि कागबेनी पुगिन्छ। कागबेनी धार्मिक रूपमा महत्त्वपूर्ण ठाउँ हो। यहाँ दशैं अगाडि सुरु हुने 16 श्राद्ध गर्न जानेहरू धेरै हुन्छन्। कालीगण्डकी किनारमा रहेको कागबेनीमा स्वदेशी विदेशी पर्यटक मज्जाले रमाउने गर्छन्।
कागबेनीबाट मुक्तिनाथ मन्दिरमा पुग्न सकिन्छ। यहाँ पुग्दा छुट्टै विश्वमा पुगेको अनुभूति हुन्छ। मुक्तिनाथ अन्नपूर्ण सर्किटमा पर्छ। मुक्तिनाथ मन्दिर परिसरमा रहेका 108 धाराहरूमा नुहाएमा पुण्य कमाइने विश्वास गरिन्छ। मुक्तिनाथ मन्दिर चार धाममध्ये एकमा पर्छ। हिन्दू र बौद्ध धर्मको उत्कृष्ट सहिष्णुता भएको मुक्तिनाथ विश्वमै प्रसिद्ध मानिन्छ। प्राय वर्षैभरि चिसो हावापानी बहने मुक्तिनाथ क्षेत्रलाई जाडो याममा हिउँले ढाक्ने गर्दछ। मुक्तिनाथ हिन्दूहरूको पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। वर्षेनी असंख्य भक्तजनहरू टाढा टाढाबाट मुक्तिनाथको दर्शन गर्न आउँछन्। भारतका कुना कुनाबाट पनि हिन्दू धर्मावलम्बीहरू मुक्तिनाथको दर्शन गर्न आउने हुनाले मुक्तिनाथ नेपालको मात्र नभएर सम्पूर्ण हिन्दूहरूको तीर्थस्थलको रूपमा स्थापित भएको पाइन्छ। मुक्तिनाथबाट जोमसोम फर्किन सकिन्छ। यहाँ रात बिताउन पनि सकिन्छ। त्यही दिन नै जोमसोमबाट जहाज वा बसमार्फत पोखरा फर्किन पनि सकिन्छ। जोमसोम आफैमा निकै सुन्दर ठाउँ हो। जोमसोमबाट नीलगिरी र धौलागिरी हिमाल मज्जाले अवलोकन गर्न पाइन्छ। विश्वकै गहिरो खोज कालीगण्डकीको किनारै किनार घाँसा, मार्फा, कागबेनी हुँदै मुक्तिनाथ पुगिन्छ। यात्राको क्रममा हिमाली दृश्यहरू, सुन्दर गाउँहरू, रुख र घाँस नभएका पहाडहरू देख्दा रमाइलो अनुभूति हुन्छ। तातो पानीबाट घाँसा जाँदा बाटोमा रूप्से झरना देखा पर्छ। त्यो झरना निकै सुन्दर देखिन्छ। रूप्से झरना कालीगण्डकीमा मिसिएको ठाउँ विश्वकै गहिरो खोजमध्येमा पर्छ।